साथीहरू ल हेर्नुहोस् त, पर पर गगनचुम्बी भवनहरू रहेका छन् भने त्यसैकै छेउमा चाहिँ खेतीयोग्य जमिन रहेको छ। यो हो दक्षिण कोरियाको उत्कृष्ट विकास। अनि साजाङनिम 어디 가고 있어요? 오늘 비가 가고 있어요. 자전거 없어요? 네, 안녕히 가세요. Hello साथीहरू, welcome back my blog. साथीहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू स्वस्थ हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू, दक्षिण कोरियाको म बसेको एरियातिर चाहिँ आजको मौसमको कुरा गर्दा असाध्यै बादल मडारिएको छ, सिमसिम पानी पनि परिरहेछ है। यो समयमा चाहिँ कृषकहरूको असाध्यै उपयुक्त समय रहेको छ। कोरियामा चाहिँ प्रायः लगभग लगभग अहिले चाहिँ धान रोपिसक्न लाग्नु भएको छ भने नेपालको प्रसङ्गमा कुरा गर्ने हो भने साथीहरू, अहिले नेपालमा चाहिँ धान रोप्ने चटारो भइरहेछ है। कृषकहरूको समय भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण समय हो। 12 महिनाको धेरै महत्त्वपूर्ण समय भनेको असार साउन हो। सो यो समयमा चाहिँ म नेपालमा हुँदा चाहिँ प्रायः साथीहरू गाउँघरमा अर्म पर्म गर्ने, खेताला जाने है, बाउसे गर्ने, आली लगाउने, खेत जोत्ने चटारो हुन्थ्यो, बस्न भ्याइँदैन थियो घरमा है। आज साथीकोमा जाने, भोलि साथी मेरो घरमा आउने, यसरी गाउँमा चाहिँ त्यस्तै हुन्छ। रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ। झट्ट यसरी कुरा गर्दा चाहिँ कति रमाइलो होला। कृषि क्षेत्र भने तापनि नेपालको कृषि क्षेत्र चाहिँ असाध्यै कष्टकर छ है, दुःख छ, कृषकहरूलाई असाध्यै दुःख छ। कोरियामा भन्दा नेपालमा धेरै दुःख छ, किनकि कृषकहरूले उत्पादन गरेको बाली सही मूल्य पाउँदैन। सो कृषकहरू चाहिँ नेपालमा साह्रै दुखित हुनुहुन्छ। म पनि दुखी छु, मेरो परिवार पनि अझै दुखी हुनुहुन्छ है। कृषि क्षेत्रमा लाग्ने जो कोहीको फ्यामिली पनि अहिले अझै पनि दुखी हुनुहुन्छ। साथीहरू, धेरै के कुरा गर्नु र है, आज चाहिँ म हजुरहरूलाई कोरियाको समसामयिक वातावरण, कोरियाको विकासको बारे हजुरहरूलाई म के भन्न गइरहेको छु है। तपाईँहरूले झट्ट देखिराख्नुपर्छ, पर पर अग्ला भवनहरू रहेका छन् भने यहाँ छेउमा खेतीयोग्य जमिन पनि रहेको छ। त्यसै गरी यसरी गाडीहरू पनि आइरहेको छ। साथीहरू, कोरियामा चाहिँ कोरिया सरकारले विकास गरेको केही अमूल्य कुराहरू चाहिँ भन्न गइरहेको छु है। झट्ट तपाईँहरूले देख्दा पर ठुल्ठुला गगनचुम्बी भवनहरू देख्नु भएको छ नि, हेर्नुहोस् त, परेसम्म छ। कोरियाले चाहिँ पर पर यसरी गगनचुम्बी भवनहरू बनाइरहेको छ। हेर्नुहोस् त, कत्रा कत्रा बिल्डिङहरू रहेका छन्। त्यसै गरी त्यही बिल्डिङको छेउमै रहेको यो जमिन हेर्नुहोस् त, उर्वर जमिन चाहिँ यसरी खेतीपाती गरेर यहाँको भरपुर उपयोग लिइरहेको छ। हेर्नुहोस् त साथीहरू, मैले देखाउन खोजेको मुख्य कुरा चाहिँ के हो भने चाहिँ साथीहरू, कोरिया सरकारले कोरियाको नीति प्रणाली चाहिँ असाध्यै राम्रो छ है। कोरियामा चाहिँ गगनचुम्बी भवनहरू बने तापनि जहाँ उर्वर जमिन छ, उब्जनी हुने ठाउँ छ, त्यहाँ चाहिँ भवनहरू बनाउन पाइँदैन। कोरिया सरकारको नीति यो छ। सो कोरियाको सरकारको नीति मलाई असाध्यै मनपर्छ, किनकि भवन बनाउने स्थानतिर भवन बनाउने भए खेतीयोग्य जमिनहरू चाहिँ कहिले पनि मासेर भवन बनाउन हुँदैन भन्ने नियम कोरिया सरकारले लगाएको हुनाले कोरियामा चाहिँ यो खाले दृश्य देख्न सकिन्छ। साथीहरू, यो खाले दृश्य चाहिँ प्रायः कमै राष्ट्रहरूमा देखिन्छ है। यहाँ हेर्नुहोस् त, प्लेन पनि उड्दै रहेछ है, बादल लागिरहेछ माथि। साथीहरू ल हेर्नुहोस् त, पर पर गगनचुम्बी भवनहरू रहेका छन् भने त्यसैकै छेउमा चाहिँ खेतीयोग्य जमिन रहेको छ। यो हो दक्षिण कोरियाको उत्कृष्ट विकास। साथीहरू, तपाईँहरूले देखिसक्नुभयो होला है कोरियाको विकास, यहाँको प्रविधि। कोरिया सरकारले चाहिँ जुन ठाउँमा जस्तो उत्पादन हुन्छ, जुन ठाउँमा जेको महत्त्व छ त्यही अनुसार चाहिँ यहाँ चाहिँ विकास गरिन्छ। कोरियामा चाहिँ सरसफाइको कुरा गर्ने हो भने कोरियामा चाहिँ अत्यधिक धेरै सरसफाइमा ध्यान दिइन्छ साथीहरू, किनकि कोरियामा चाहिँ फोहोरहरू जथाभावी फाल्न पाइँदैन। कोरियामा चाहिँ फोहोरहरू विभिन्न तरिकाले छुट्याएर फाल्नुपर्ने हुन्छ, जस्तै खानाको फोहोर, सिसा, बोतल, कार्टुन, प्लास्टिक चाहिँ हामीले छुट्टा छुट्टै तारो तारो फाल्नुपर्ने हुन्छ। र यो फोहोर फाल्ने प्लास्टिक पनि साथीहरू स्थानीय तहले, स्थानीय निकायले उत्पादन गरेको मात्र प्रयोग गर्न पाइन्छ है। जस्तो मानौ नेपालको प्रसङ्गमा कुरा गर्दा नेपालमा मानौ झापा जिल्लामा उत्पादन भएको सरकारी निकायले उत्पादन गरेको प्लास्टिक, फोहोर फाल्ने प्लास्टिक।
मोरङ जिल्लामा प्रयोग हुँदैन है साथीहरू। सो मोरङ जिल्लामा उत्पादन गरिएको, सरकारी निकायले उत्पादन गरेको प्लास्टिक झापा जिल्लामा प्रयोग हुँदैन। त्यो परिपाटीले के कुरा झल्काउँछ भने जुन स्थानको उत्पादन हुन्छ नि त्यही उत्पादन मात्र प्रयोग गरौँ, स्थानीय तहलाई प्रोत्साहन गरौँ भन्ने नियम यहाँको सरकारले लागू गरेको छ। सो कोरियामा चाहिँ असाध्यै राम्रो लाग्छ यो नियम। त्यसै गरी साथीहरू, यस्ता बाटाघाटाहरूमा है रातको समयमा मजाले एक्लै हिँड्न सकिन्छ। राति 12 बजे होस् या 1 बजे होस्, कोरियामा शान्ति सुरक्षा अत्यन्तै कडा छ। यो कडा हुनुमा मुख्य कारण भनेको साथीहरू, कोरियाको गल्ली गल्लीमा सिसी क्यामेराहरू जडान गरिएको छ। यहाँको नियम कानुन अत्यन्तै कडा छ र मुख्य रूपमा भन्नुपर्दा यहाँका नागरिकहरू सचेत रहेका छन्। हुन त सबै राष्ट्रमा सबै राम्रा मात्र हुन्छन्, सबै राष्ट्रमा खराब हुन्छन् भन्न खोजेको होइन। नेपालमा पनि धेरै राम्रा मानिसहरू पनि हुनुहुन्छ, कोरियामा पनि धेरै राम्रा मानिसहरू पनि हुनुहुन्छ। तर कोरियामा पनि जतिसुकै प्रविधि आए तापनि खराब मानिसहरू पनि त्यति नै चातुर हुन्छन्। सो हामीले जुन ठाउँमा भए पनि आफ्नो सुरक्षा चाहिँ आफै गर्नुपर्छ। तर पनि कोरिया सरकारले चाहिँ आफ्नो नागरिकहरू मात्र नभएर यहाँ बस्ने सम्पूर्ण नागरिकको चाहिँ अत्यधिक धेरै ख्याल गर्छ है। कोरियाको चाहिँ यो चाहिँ मलाई सम्पूर्ण दृष्टिले असाध्यै मनपर्छ। त्यसै गरी कोरियामा चाहिँ कृषि प्रविधिमा पनि कोरिया सरकारले धेरै सहयोग गरेको छ है। कोरियामा चाहिँ मल बिउ बिजनदेखि लिएर मल खाद कोरिया सरकारले खरिद गरिदिन्छ, उसले प्रोभाइड गरिदिन्छ साथीहरू। र कोरियामा चाहिँ कृषि क्षेत्रलाई अझै पनि महत्त्वपूर्ण पेसाको रूपमा लिइन्छ, किनभने कोरियामा चाहिँ धान काट्ने, रोप्ने अनि सम्पूर्ण कार्य चाहिँ मेसिनद्वारा गर्ने भएकाले कोरियामा चाहिँ अझै पनि कृषि क्षेत्रलाई महत्त्वपूर्ण पेसाको रूपमा हेरिन्छ है। साथीहरू, कोरियामा सरकारले पनि आफ्ना कृषकहरूलाई त्यति धेरै महत्त्व दिएको छ भने कृषकले पनि सरकारलाई उचित सम्मान गर्दछन् है। सम्पूर्ण मलबिउहरू सरकारले प्रोभाइड गर्ने भएकाले कृषकहरू अझै पनि खुसी छन्। नेपालमा मात्र हो दुखी हुने भनेको। I hope नेपालमा पनि अहिलेको सरकारले, बालन सरकारले कृषि क्षेत्रलाई पनि महत्त्वपूर्ण रूपमा हेर्नुभएको छ भन्ने आश गरौँ। कोरियामा चाहिँ अरू विभिन्न क्रियाकलापहरूमा पनि कोरिया अगाडि छ। कोरियामा सिस्टम राम्रो छ। यसरी पर पर गगनचुम्बी भवनहरू बने तापनि त्यसकै छेउमा उर्वर जमिनमा चाहिँ यसरी खेतीयोग्य जमिनहरू चाहिँ मासेर घर बनाउँदैन, अपार्टमेन्ट बनाउँदैन। यो चाहिँ असाध्यै राम्रो कुरा हो। सो नेपाल सरकारले पनि यस्ता कुराहरूमा नेपालमा पनि सही समयमा, अबको समयमा चाहिँ लागू गर्नुपर्छ जस्तो लाग्छ है साथीहरू मलाई चाहिँ। हेर्नुहोस् त, कोरियामा यति राम्रो छ होइन, सिस्टम राम्रो छ। सो त कोरियामा सम्पूर्ण मानिसहरू खुसी छन्। हामी विदेशीहरू पनि असाध्यै धेरै खुसी छौँ, किनकि कोरियामा चाहिँ विकास। अनि साजाङ님 어디 가고 있어요? 오늘 비가 가고 있어요. 자전거 없어요? 네, 안녕히 가세요. ल हेर्नुहोस् त साथीहरू, म प्रायः जस्तो कोरियामा सम्पूर्ण मानिसहरूसँग बोलिरहेको हुन्छ है। उहाँ पनि एकजना साहु हो। म उहाँको खेतबारीतिर गइरहेको हुन्थेँ। सो उहाँलाई मैले चाहिँ बाटामा भेटेँ। हेर्नुहोस् त, कोरियाको मानिसहरू कति धेरै सिस्टमेटिक छन्। हेर्नुहोस् त, मसँग पनि कति राम्ररी बोल्नुभयो है। कोरियाका मानिसहरू देखेर चाहिँ म त्यही भएर पनि खुसी छु के साथीहरू। अभद्र व्यवहारको तरिकाले बोल्नुहुन्न यहाँको मानिसहरू। एकचोटि सम्मान गरिसकेको मान्छेलाई उहाँहरूले सम्मान फर्काउनु पनि चलन फर्काउनु पनि हुन्छ। यो सिस्टम चाहिँ नेपालमा पनि हुनुपर्छ है साथीहरू। कोरियामा चाहिँ है अत्यन्त आवश्यक सेवा सुविधाहरू चाहिँ गाउँ गाउँमा हुन्छ। सो मानिसहरूलाई चाहिँ केही समस्या पऱ्यो भने यहाँ चाहिँ एम्बुलेन्स है, प्रहरीहरू चाहिँ 2-3 मिनटमा ठाउँ ठाउँमा आइसक्नुहुन्छ। आगलागी जस्ता विपदका घटनाहरू भयो भने पनि त्यस्ता दमकलहरू विभिन्न क्षेत्रहरूमा चाहिँ तयारी अवस्थामा राखिएको हुन्छ, किनकि भवितव्य भन्ने कुरा जहिले पनि हुनसक्छ। सो कोरिया सरकारले चाहिँ यस्ता भवितव्यहरूबाट जोगिनको लागि चाहिँ विभिन्न स्थानमा चाहिँ त्यस्ता अफिसहरू खोलेर राखेको हुन्छ होइन, गाडीहरू तयारी अवस्थामा राखेको हुन्छ। यो परिपाटी चाहिँ नेपालमा पनि चाँडै भइदियो हुन्थ्यो भन्ने लाग्छ साथीहरू। हेर्नुहोस् त, कोरियाको यस्तो गाउँ गाउँमा पनि होइन, बाटोहरू त खासै राम्रो नदेखिए तापनि होइन, खेतबारीहरू यस्तो हरियाली छ, धानहरू यति राम्ररी फलिरहेछ। हेर्नुहोस् त, गाँजिएर धान। कोरियाको सिस्टम चाहिँ असाध्यै राम्रो छ है। गाउँ गाउँमा पनि हेर्नुहोस् त, पर पर ठुल्ठुला बिल्डिङ देखिन्छन्।
भन्ने गाउँमा यति राम्रो खेतीपाती भइरहेछ। पर पर ठुल्ठुला अपार्टहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। तर पनि मानिसहरू चाहिँ आफ्नो अपार्टको छेउमै भए पनि यसरी खेतीपाती गरेर उहाँहरू चाहिँ जीवन चलाइराख्नु भएको छ। यो चाहिँ असाध्यै राम्रो पाटो हो। त्यसै गरी कोरियाको गल्ली गल्लीमा यस्ता साइड लाइटहरू राखिरहेको हुन्छ, किनकि यो सामान्य एउटा चौबाटो भए तापनि यहाँ चाहिँ कहिलेकाहीँ दुर्घटना हुनसक्छ भनेर चाहिँ कोरिया सरकारले यस्ता लाइटहरू राखिदिएको हुन्छ। यो चाहिँ अत्यन्तै आवश्यक हुन्छ साथीहरू। यो चाहिँ नेपालमा पनि अति आवश्यक छ है, किनकि नेपालमा पनि विभिन्न पहाडी इलाकाहरूबाट तराई झर्ने क्रममा गोरेटो बाटोहरू असाध्यै धेरै छ। सो यस्तो लाइटहरू, मिरर भनौँ न, अत्यन्त राख्नुपर्छ जस्तो लाग्छ है साथीहरू। त्यसै गरी कोरियाको गल्ली गल्लीमा है सेवा सुविधाहरू धेरै हुन्छ। यहाँ गाउँका मानिसहरू खासै सहर बजारतिर गएर बसोबास गर्न चाहँदैनन्। जस्तो नेपालमा चाहिँ तराई भागबाट सहर छिर्ने, त्यसै गरी हिमालबाट पहाड झर्ने, पहाडबाट तराई झर्ने, गाउँबाट सहर छिर्ने प्रवृत्ति भए तापनि कोरियामा त्यस्तो परिपाटी खासै छैन। हुन त वयस्क है, टिनेजका उमेरका बालबालिकाहरू चाहिँ अब सहरतिर चाहिँ अध्ययनको लागि गए तापनि आफ्नो गाउँ ठाउँ चाहिँ बिर्सनुहुन्न, किनकि कोरियाको गाउँ गाउँमा चाहिँ सेवा सुविधा धेरै हुन्छ। हेर्नुहोस् त, यस्तो गाउँ गाउँमा पनि यस्तो राम्रो बाटोघाटो छ, यति राम्रो सेवा सुविधा छ। जुनसुकै गाउँमा पनि सेवा सुविधा अत्यधिक धेरै छ होइन साथीहरू। कोरिया एकै दिनमा विकास भएको राष्ट्र होइन साथीहरू, तर विश्व जगतमा हेर्ने हो भने चाहिँ कोरिया चाहिँ एक पुस्तामै विकास भएको राष्ट्रको रूपमा लिइन्छ। त्यसको मतलब एउटा पुस्ताले चाहिँ यहाँ धेरै दुःख गर्यो या विदेशमा गएर धेरै दुःख गरे तापनि अहिले चाहिँ कोरियाको सुख सुविधाहरू भोगिरहेको छ। जस्तो अहिले यहाँ 70-80 वर्षको बाजे बजैहरू चाहिँ कुनै समय, जस्तो अहिले हामी नेपालबाट कोरिया कामको लागि आउँछौँ भने यहाँको मानिसहरू पनि कुनै समय जर्मन, फ्रान्स जानुहुन्थ्यो अरे, दुःख गर्नुहुन्थ्यो अरे। उहाँहरूले उहाँ दुःख गरेको आम्दानी प्राप्त गरेको रकमले चाहिँ कोरियामा लगानी गर्नुभयो। सो कोरिया चाहिँ एक पुस्तामै विकास भएको राष्ट्रको रूपमा लिइन्छ है साथीहरूलाई। हेर्नुहोस् त, यति राम्रो कृषि प्रणाली छ है। यसरी खाली जमिन चाहिँ थोरै पनि राख्ने चलन छैन है कोरियामा चाहिँ। यो चाहिँ असाध्यै राम्रो पाटो हो। हेर्नुहोस् त, यो चाहिँ असाध्यै राम्रो पाटो रहेको छैन। खाली जमिन चाहिँ कहीँ राख्नुहुन्न। नेपालको जस्तो बाँझो बारी कहीँ देखिँदैन, केही न केही लगाएकै हुन्छ। सो कोरियाले चाहिँ आफ्नो जति पनि उब्जनी हुने जमिन चाहिँ कहीँ खाली राख्ने चलन छैन है साथीहरू। यो कोरियाको विकास देखेर है हामी नेपालीहरू मात्र होइन, विश्व जगत लोभिएको छ, किनकि कोरियाका मानिसहरू असाध्यै धेरै मेहनती हुन्छन् साथीहरू। जस्तो मेरो कम्पनीमा पनि है कोरियन 5-6 जना हुनुहुन्छ, उहाँहरू चाहिँ असाध्यै धेरै मेहनत गर्नुहुन्छ, किनकि कोरियामा चाहिँ मेहनत नगरी राम्रो हुँदैन, मेहनत गर्नुपर्छ, हात पाखुरा रहन्जेल दुःख गर्नुपर्छ भन्ने चाहिँ यहाँको परिपाटी रहेको छ है। यहाँको मानिसहरू स्वास्थ्यलाई पनि अत्यधिक धेरै ख्याल गर्नुहुन्छ। दिनभरि काम गरे पनि रातभरि काम गरे पनि उहाँहरू हेल्दी खाना खानुहुन्छ है, आफ्नो शरीर मेन्टेन गर्नुहुन्छ। सो कोरियाका मानिसहरूको प्रायः जस्तो हामीले उमेर सोध्यौँ भने साथीहरू, झट्ट हामीले 50-60 वर्ष भन्यो भने उहाँहरू चाहिँ लगभग 70-80 वर्षको उमेर पुगिसक्नु भएको हुन्छ। यहाँको मानिसहरू अत्यधिक आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुहुन्छ साथीहरू है। हाम्रो परिपाटी चाहिँ नेपालमा चाहिँ के छ भने आजै खाउँ काँचै खाउँ जली मरौँ भन्ने जस्तो परिपाटी छ भने कोरियामा त्यस्तो छैन साथीहरू। कोरियामा चाहिँ मानिसहरूको उमेर प्रायः सोधिँदैन है। त्यसै गरी कोरियामा चाहिँ कामलाई चाहिँ भगवान रूपी मान्नुहुन्छ, काम नगरी खान हुँदैन भन्ने कोरियाको सिस्टम रहेको छ। र कोरियामा अर्को एउटा विशेष कुरा के छ भने साथीहरू, मलाई आउँदैन, म गर्न सक्दिनँ भन्ने चाहिँ यहाँ शब्द हुँदैन है कोरियामा। जस्तो इपिएस माध्यमबाट हामी आउँछौँ जति पनि, ओहो यहाँ गाडी आयो, गाडी आयो, गाडी आयो। हेर्नु त, यस्तो भित्री भित्री बाटोमा पनि यति राम्रा गाडीहरू कुद्छन् है। यी गाडीहरू चाहिँ फेरि कुनै प्रोफेसनल मानिसको होइन, यी मेरो पछाडि जाँदै गरेका गाडीहरू प्रायः कृषकहरूको गाडी हुन्छ। उहाँहरू खेतमा आउँदा पनि यस्तो राम्रो गाडीहरू लिएर आउनुहुन्छ होइन। कोरियाको मानिसहरूलाई यो मजदुर हो, यो मालिक हो भनेर चाहिँ हामीले छुट्याउनै सक्दैनौँ। सो कोरियामा चाहिँ यो परिपाटी चाहिँ असाध्यै राम्रो छ है साथीहरू। सो कोरियाको सिस्टम, कोरियाको वातावरण, कोरियाको जीवनशैली चाहिँ मलाई असाध्यै मनपर्छ। कोरियामा लामो समयसम्म बस्न सकिला या नसकिला, तर पनि कोरियाको सिस्टम देखेर चाहिँ म असाध्यै खुसी छु है। तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जुन राष्ट्रमा हुनुहुन्छ, त्यो ठाउँको वेशभूषा, चलन चल्ती राम्रो छ भने चाहिँ सिक्नुपर्छ है। आजको भिडियो हजुरहरू कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। कोरियाका यस्तै तिता मिठा घटनाहरू, कृषि क्षेत्रका प्रविधि, विभिन्न टेक्नोलोजीहरू, यहाँका सेवा सुविधाहरूको बारेमा अझ राम्रा भिडियोहरू ल्याउने बाचा गर्दै आजलाई चाहिँ म छुट्टिन चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय देश, जय नेपाल।